म पास्टर धन बहादुर तामाङ हुँ। जन्म विषम 1982 सालमा भक्तपुर सिबाडोल तोर्लाङ 4 भएको हो। हाल गुन्डु मण्डलीमा पास्टरीय सेवा सकाई गरिरहेको छु। लामाको काम म पुर्खौली धर्म बुद्धिस्टमा जन्मे र हुर्के। बुद्धिस्ट धर्ममा जे गर्दथे त्यही मलाई मन पर्थ्यो र ती कुराहरूमा मैले ध्यान दिन थालेँ। 30 वर्षदेखि लामा काम गर्न थालेँ। तामाङ जातिमा गर्नुपर्ने सबै कामहरू गरेँ। मैले ठुला ठुला कामहरू पनि गरेँ। त्यसैले गाउँका सबै मानिसहरूले मलाई आदर गर्थे र मान्थे। गाउँका मानिसहरू बिरामी भए भने तिनीहरू मकहाँ आउँथे र मैले तिनीहरूलाई फुकिदिएपछि निको हुन्थ्यो। सुरुमा यो काम गर्न रमाइलो थियो र रुपैयाँ पैसाहरू पनि राम्ररी कमाए। अरूले भन्थे र विश्वास गर्थे, भगवान बुद्ध शान्तिका प्रतीक हुन्। तर मैले जति धेरै रुपैयाँ पैसा कमाए पनि मेरो मनमा शान्ति थिएन। पछिबाट किन किन मलाई त्यो काम घृणा लाग्न थाल्यो। परमेश्वरले मलाई चुन्नु भएको रहेछ, यो काम कसरी छोड्ने होला भनी मलाई चिन्ता लाग्न थाल्यो। त्यसै समयमा भक्तपुर इमानुएल मण्डलीका पास्टर बुबा तिरबहादुर देवानले मलाई सुसमाचार सुनाउनुभयो। सुसमाचार सुन्न साथ मलाई विश्वास गर्नभित्र हृदयदेखि नै आयो र त्यसै बेलामा मैले 40 वर्षमा परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनी व्यक्तिगत रूपमा ग्रहण गरे र केही समयपछि धादिङको खानी खोलामा पास्टर रोबर्ट कार्थकले पिता र पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिनुभयो। त्यसपछि गाउँमा केही भयो भने पहिला चाहिँ मलाई लिन आए। मैले उहाँहरूलाई भने, मैले परमेश्वरलाई विश्वास गरेको छु, त्यसैले म यी कामहरू गर्दिनँ। त्यो समयसम्म मैले नै सबै मेरो जाति तामाङहरूमा गर्ने कामहरू गर्दै आएको कारण उहाँहरूलाई समस्याहरू पनि आयो र क्रिस्चियन भएको थाहा पाएपछि गाउँका मानिसले भन्न थाले, धनबहादुर तामाङ लामाले त क्रिस्चियन धर्म लियो, अब लामा कसलाई पढाउने? सतावट। 2034 साल कार्तिक महिनाको कुरा हो। त्यो समयमा आराधना सङ्गति आइतबार हुन्थ्यो। भक्तपुरको वंशगोपाल चोकमा सङ्गति गर्थ्यौँ। सङ्गति गरिरहेका बेलामा पुलिसहरू आए। पास्टरले भन्नुभयो, आउनुहोस् र बस्नुहोस्। एकजना आएर बसे र अरूहरू चाहिँ भर्याङमा बसेका थिएछन्। केही समयपछि 3-4 जना आए र भने, यो सबै बन्द गर। तिनीहरूले बोराहरू लिएका थिए। मण्डलीमा भएका सबै सरसामानहरू, बाइबल, भजन गीत, मादल, खैजरी, गिटार, डेस्क, बेन्च, सोफा र गुन्द्री त्यहाँ भएका सबै सामानहरू बोरामा लगाएर गाडीमा राखे र हामीहरू सबैलाई पनि गाडीमा लगाएर भक्तपुर चौकीमा लगे। हामीहरू गाडीमा पनि भजन गीत गाउँदै गयौँ। चौकीमा पुर्याएपछि पुलिसले हामी केटाहरू 6 जनालाई चौरमा उभ्याए र एक एकजनालाई सोध्न थाले र अलि अलि पिट्यो पनि। केटी मानिसहरूलाई केही गरेन, तर पास्टरलाई चाहिँ अर्को कोठामा लगेर दिमाग नै खलबलिने गरी पिटेछन्। साँझमा डिएसपीले कडा चेतावनी दिँदै अबदेखि त्यसरी भेला भएर सङ्गति नगर्ने भनी कडा आज्ञा दिँदै छोडिदिए। तर पास्टर बुबालाई चाहिँ 7 वर्षको म्याद दिएर दिल्ली बजारको जेलमा लगे। त्यसपछि उहाँलाई सानेपाको पागल अस्पतालमा राखे र उहाँलाई एकजना विदेशीले जेलबाट निस्कनको लागि सहयोग गर्नुभयो र 4 महिनापछि उहाँ निस्कनुभयो। जेलबाट निस्केपछि ज्ञानेश्वर मण्डलीमा लगेर प्रार्थना गर्यौं र केही समयपछि उहाँ निको हुनुभयो। हामीलाई सङ्गति गर्न गाह्रो थियो। यसरी सतावटहरू आए तापनि हामी सबै विश्वासीहरू लुकेरै भए पनि सङ्गति गर्न छाडेनौँ। अझ हामीहरू भेला भएर उपवासका साथ प्रार्थना गर्थ्यौँ। दिनदिनै परमेश्वरले विश्वासीहरू थपिदिनुभयो, मण्डलीमा आशिषहरू दिनुभयो। सबै धर्महरूले स्वर्गको कुरा गर्दछन्, तर त्यो ठाउँमा कसरी जाने भन्ने चाहिँ बताउँदैनन्। तर परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ धर्मशास्त्र बाइबल यूहन्ना 14:6 भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो पदले मेरो हृदयमा भएको प्रश्नको सबै उत्तरहरू पाए। येशू मात्र स्वर्ग जाने बाटो र सत्य हुनुहुँदो रहेछ र उहाँमा जीवन रहेछ भनी बाइबल पढ्दै जाँदा थाहा पाउन सके। मैले परमेश्वरलाई विश्वास गरेपछि जानेको कुरा चाहिँ यदि हामीले येशूलाई विश्वास गर्छौँ भने उहाँको आज्ञा पालन गरेको हुनुपर्छ। यदि परमेश्वरलाई विश्वास गर्छौँ र प्रेम गर्छौँ मात्र भन्छौँ, तर उहाँको आज्ञा पालना गर्दैनौँ भने उहाँलाई विश्वास वा प्रेम गरेका हुँदैनौँ। मेरो परिवारमा 4 जना छोरीहरू र 2 छोराहरू छन् र 3 जना छोरीहरूले विश्वास गरिसकेका छन्। परमेश्वरले मेरो जीवनमा धेरैभन्दा धेरै आशिषहरू दिनुभएको छ। मैले भक्तपुर इम्मानुएल मण्डलीमा तिरबहादुर पछि 10 वर्ष जति पास्तरीय सेवकाई गरेँ र अहिले यही मेरो जन्मस्थलको गुन्डु मण्डलीमा 15 वर्ष जति भयो पास्तरीय सेवकाई गरिरहेको छु। अहिले मेरो जीवनमा शान्ति, आनन्द, नयाँ र अनन्तको जीवन छ। म बाँचुन्जेल र एक मुठी सास भइन्जेल परमेश्वर प्रभु येशू ख्रीष्टको नै आज्ञा पालना गर्दै सेवा गर्नेछु। परमेश्वरलाई धन्यवाद होस्।
उहाँ 92 वर्षमा मिति 2074 साल असार 18 गतेका दिन प्रभुले उठाउनुभयो। स्वर्गीय पास्टर धनबहादुर तामाङको यो जीवन गवाही मनका कुरा नामक पुस्तकबाट साभार गरिएको हो र यस पुस्तककी लेखिका मार्था राई हुनुहुन्छ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। तपाईलाई आजको यो ऐतिहासिक जीवन गवाही कस्तो लाग्यो? यस्तै जीवन गवाही र उत्साहपूर्ण सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहुन अनुरोध गर्दछु। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।